Hello everyone, welcome back to our channel Nepal online स्कुलमा तपाईहरुलाई फेरि पनि स्वागत छ। हामी IT based learning प्लेटफर्ममा पढ्दै र पढाउँदै थियौँ। त हामी के पढ्दै थियौँ भन्ने कुराहरू हल्का याद गराइदिन्छु। हामी बिजनेस म्याथमेटिक्स भन्ने जुन च्याप्टर छ नि, जुन चाहिँ म्यानेजमेन्ट फ्याकल्टीको ग्रेड 12 को हो, यसमा चाहिँ पढ्दै र पढाउँदै थियौँ। र यो पढ्दै पढाउँदै गर्ने क्रममा चाहिँ हामी यो सिक्वेन्स एन्ड सिरिज भन्ने पोर्सनमा पुगेका थियौँ र सिक्वेन्स एन्ड सिरिजको हामीले लगभग लगभग सकाउन लागेका छौँ। हामी चाहिँ के पढ्दै थियौँ त, एक्सर्साइज गर्दै थियौँ। र let's go for our exercise. हामी जे पढ्दै थियौँ त्यही गरौँ है त। ल, एक्सर्साइजमा चाहिँ क्वेसन नम्बर 14 मा पुगेका थियौँ होला सायद। क्वेसन नम्बर 14, ल म सुरु गर्छु है त। अलिकति लाइट कलर युज गरौँ कि के गरौँ, यो कलर युज गरेर लेखौँ आज एकचोटि। ल है त, क्वेसन नम्बर 14 होइन, यसले त काम दिएन। आहा, pinky, let's go for pink. ठिक छ। ल है त, पिङ्कले लेखौँ आज। पिङ्कले लेख्नु पर्दाखेरि 14 नम्बरमा चाहिँ ए पिङ्क पनि हुँदैन, white is good. वाइटमा ल 14 नम्बरको क्वेसनमा चाहिँ म क्वेसन लेख्छु है त। How many terms of the series, ल हेर्नुहोस् है, how many terms of the series 64 plus यति प्लस यति प्लस यति must be taken so that the sum may be यति यति भनेर भन्छ। के के दिएको छ त हामीलाई? यहाँनिर यो दिएको छ एउटा, अनि सिरिज दिएको छ है त। ल अब हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि हामीलाई सम दिएको छ, एसएन दिएको छ 127 होल 1/2 भनेर, अनि हामीलाई सिरिज पनि दिएको छ, पत्ता लगाऊ एन भन्छ, n is equals to what. अब हेर्नुहोस् है, त्यो सिरिज हेरेर हामीले दुई चारवटा कुराहरू चाहिँ पत्ता लगाउन सकिन्छ। त्यो भनेको के के हो, ए पत्ता लगाउन सकिन्छ जुन भनेको 64 रहेछ, आर पनि पत्ता लगाउन सकिन्छ 32/64 भनेर, यो भयो, यो भनेको 1/2 आउँछ। र एसएन भनेको कति थियो त, 127/2। अब यसलाई हामीले के पनि भन्न सक्छ त, फर्मुला लगाएर हान्दाखेरि ए आरको भ्यालु के छ, 1/2 छ, which is less than 1। त्यही भएर हामीले यो फर्मुला युज गर्न जाँदैछौँ। Is equals to 127 भनेको 127 टाइम्स 2 प्लस 1/2 हुन्छ है त। यो भनेको के हुन जान्छ त भन्दाखेरि अर ए को भ्यालु चाहिँ हामीलाई के थाहा छ, 64 हो, 1 माइनस आरको भ्यालु 1/2 छ, टु the power an छ, डिभाइडेड बाई 1 माइनस 1/2 छ है त। यतापट्टि चाहिँ 255/2 छ, अनि यतापट्टि जाँदाखेरि चाहिँ के छ त, अर यो 64 को कुरा त ठिकै थियो, 64 बाई 1/2, यो 1/2 यतिलाई मात्रै हेरेको है अहिले, यतिलाई मात्रै हेरेको है, यतिलाई मात्रै गरेको अहिले। त्यो गर्दाखेरि चाहिँ 64 होल 1/2 1 माइनस 1/2 को power n times 255/2 है त। यो भनेको कति हुन्छ त, 64 भनेको 128 1 माइनस 1/2 को power n whole divided by 255/2। यो भनेको कति कति हुन्छ त भन्दाखेरि यो सिधै तलपट्टि झर्छ, 250 यस्तो गरौँ, 1 minus 1 by 2 to the power n is equals to 255 by 2 times 128, or 1 minus 1 by 2 to the power n is equals to 255 by 256, or यसलाई यतापट्टि घुमाऊ र यसलाई यतापट्टि लगाऊ, के हुन्छ त? 1 minus 255 by 256 is equals to 1 by 2 to the power n। यो भनेको के हुन्छ त? Or यो भनेको to the power n, 1 by 2 to the power 8 is equals to 1 by 2 to the power n, जुन भनेको के हुन जान्छ त? 1 by 2 whole to the power 8 is equals to 1 by 2 times यो भयो पावरमा। अब 1 by 2 र 1 by 2 एउटै छ भनेपछि therefore n is equals to 8 भन्न सकिन्छ। N को भ्यालु सजिलै पत्ता लाग्यो है त। ल मलाई चाहिँ यो ब्याकग्राउन्ड अलिकति खिसखिस लाग्यो है, म ब्याकग्राउन्ड चेन्ज गर्छु। यो ब्याकग्राउन्ड ठिक छ? Is this okay for you guys? Okay, this must be okay. Let's go for the red one, red color ठिक छ। Okay, it's good. अब हामी के गर्छौँ भन्दाखेरि नि क्वेसन नम्बर 15 सल्भ गर्छौँ। 14 सक्यो, 15 गर्छौँ है त। यो चाहिँ न्युमेरिकल खालको प्रब्लमहरू छ। 9 annual installments, treble of the पचे नि नपचे नि मतलब इग्नोर इन्ट्रेस्ट, इग्नोर इन्ट्रेस्ट भनेर भनेको छ। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि नि अ पर्सन बरोज, क्वेसनलाई पढौँ। अ पर्सन बरोज यति भनेर भनेको छ अनि it page, यो अलिकति फिलिङ्गा टाइपको भयो, this is good. यति भनेको छ है, 19,682 छ है त। It pays back of 9 annual installment, 9वटा annual instalment हुँदो रहेछ। इच इन्स्टलमेन्ट बिङ ट्रेबल, 3 गुणा of preceding one. Find the first installment र लास्ट इन्स्टलमेन्ट, फर्स्टमा कति तिर्यो र लास्टमा कति तिर्यो भनेर भनेको छ। ए र एल पत्ता लगाउनु पर्ने छ। हामी क्वेसन सल्भ गर्नतिर लागौँ। यसमा चाहिँ के भनेको भन्दाखेरि नि हामीलाई ए त थाहा छैन नै, पत्ता लगाऊ, एल पनि थाहा छैन, पत्ता लगाऊ। अब यसमा अरू कुराहरू चाहिँ के के दिएको छ भन्दाखेरि टोटल अमाउन्ट भनेको कति लिएको थियो त त्यो मान्छेले, टोटल अमाउन्ट 19,682 छ है त। टोटल अमाउन्ट एसएन भनेको कति छ त? 19,682। टोटल्ली उसले लिएको सबै जम्मा गर्यो, इन्स्टलमेन्टहरू सबैतिर जम्मा गर्दाखेरि कति हुँदो रहेछ त? 19,682 भनेको 19,682 रुपैयाँ। अनि उसले चाहिँ के गर्ने रहेछ त? 9 चोटि तिर्ने रहेछ। 9 एनुअल इन्स्टलमेन्ट भनेको 9 चोटि तिर्नु भनेपछि 9 चोटि भन्ने बित्तिकै एनको भ्यालु 9 आयो। अर्को के भन्छ? इच बिङ ट्रेबल, हरेक चाहिँ 3 गुणा हुन्छ अरे यसको भन्दा अगाडि। जस्तै एक्स भन्ने तिरेको छ भने यस पछाडि उसले 3 टाइम्स एक्स तिर्छ अरे र त्यस पछाडि उसले 3 टाइम्स 3 टाइम्स एक्स तिर्छ अरे है। हो, त्यसरी चाहिँ 3 गुणाले बढ्दै जान्छ अरे क्या इन्स्टलमेन्टहरू भनेको के भयो त? रेसियो भयो, रेसियो 3 भयो। अब हामीलाई के थाहा छ एसएन भनेको के हो त? ए टाइम्स are, 3 भनेको हेर्नुहोस् त ग्रेटर देन 1 छ नि त, त्यही भएर r to the power n minus 1 by r minus 1 हुन्छ। अब यसलाई चाहिँ हामीले के भन्ने गर्छौँ त भन्दाखेरि or 19682 is equals to के भयो त? A to the power 3, a times 3 to the power 9, n को भ्यालु 9 हो नि त, बाई 3 माइनस 1 हुन्छ। अर यो भनेको 3 माइनस 1 भनेको 2 हो। यसलाई चाहिँ यस्तै एकैछिन त्यति छोडिदिउँ। 19682 is equals to a 3 to the power 9 भनेको 19683 हुँदो रहेछ, माइनस 1 बाई 2 छ है त। Or 19682 is equals to a भयो, यतापट्टि पनि 19682 बाई 2 छ। यो र योलाई काट्यौँ भने अनि यो माथि ल्यायौँ भने के भन्न सकिन्छ त? A is equals to 2, ए को भ्यालु 2 भन्न सकिन्छ। त्यसो हो, देयरफोर उसले सुरुमा चाहिँ रुपियाँ 2 रुपियाँ मात्रै तिरेको रहेछ है त। फर्स्ट इन्स्टलमेन्ट 2 रुपियाँमा चाहिँ उसले सुरुमा ल्याएको रहेछ पैसा। लास्ट इन्स्टलमेन्ट एल भनेको के हो त फेरि? A to the power r n minus 1 हो। लास्ट इन्स्टलमेन्ट भनेको कति हो त? 9 हो। उसले 9 चोटि तिर्ने भएपछि 9 हुनु पर्यो। भनेपछि ए को भ्यालु 2 टाइम्स are को भ्यालु भनेको हामीलाई क्वेसनले दिएअनुसार यो छ र यहाँ 9 minus 1 is equals to 2 times 3 to the power 8 is equals to कति हुन पुग्यो त? 13,122। लास्ट इन्स्टलमेन्ट, नाइन्थ इन्स्टलमेन्ट चाहिँ उसको 13,122 रुपियाँ रहेछ। यति कुरा पत्ता लगाउन सक्यौँ है त। ल, यत्रो धेरै कुरा जान्ने भइएछ त यार, लेनदेनको कुरा त मजाले जानिन्छ त अब त है। ल, let's go for the next one. हामी अर्को क्वेसन हेर्छौँ। अब अर्को क्वेसनले चाहिँ के भन्छ त? प्रश्न नम्बर 16 रहेको छ। 16मा म क्वेसन लेख्छु है त, म सँगसँगै लेख्नु होला। किचिर किचिर गर्ने आवाज आइरह होला है, त्यसको लागि चाहिँ माइन्ड नगर्नु होला। यो पेनले लेख्ने बेलामा चाहिँ त्यस्तै यस्तै आवाज आउँछ है। Number of each variety if the number in the first variety, first भेराइटीको number 2 छ अरे। क्वेसन त लामो छ यार, डर लाग्न थाल्यो मलाई त। ए डर, हामीलाई कुनै परवाह छैन, मलाई कुनै परवाह छैन है। लामो क्वेसन भएर म मजाले सल्भ गर्न सक्छु, ममा धेरै कन्फिडेन्स छ। Variety of birds in the zoo. ल, क्वेसन पढेर सुनाउँछु है त म। There are 10 varieties of bird in a zoo. 10वटा भेराइटीको बर्डहरू रहेछ जूमा। The number of each variety being double भन्छ, being double of the number of another variety. If the number of first variety is 2, find the number of the last variety भन्छ। ल हेर्नुहोस् है, 10 भेराइटीको चरा छ अरे यार, बनाएरै देखाइदिन्छु म त। पहिला एउटा भेराइटीको चरा छ अरे, ल ए टाउको मिलेन, एउटा भेराइटीको, दुईटा भेराइटीको, यहाँ 10वटै भेराइटी बनाइदिन्छु म त।
यस्तै धेरै प्वाख नभएको तिनवटा भेराइटीको, चारवटा भेराइटीको, यो नि चरै हो है, चरै हो है, यो अन्यथा नलिनु होला। चारवटा, पाँचवटा भेराइटीको, यहाँ टाइम पास त हो नि, इन्टरटेनमेन्ट चाहिएन। छवटा भेराइटीको वुडपिकर हो है यो चाहिँ, सातवटा भेराइटीको, 10वटा भेराइटीको भन्थ्यो क्या है, आठवटा भेराइटीको, नौवटा भेराइटीको, लास्ट वान यस्तो होइन, यस्तो भइसकेको छ। 10वटा भेराइटीको एउटा सानो चल्लो, ल चल्लोको त प्वाख साख हुँदैन नि त। 10वटा भेराइटीको चराहरू। ल हेर्नुहोस् है के भन्छ। ल फर्स्ट भेराइटी यो सपोज गऱ्यौँ भने फर्स्ट भेराइटीले चाहिँ फर्स्ट भेराइटीको चाहिँ कतिवटा मात्रै छ अरे, टाइम्स 2, दुईवटा मात्रै छ अरे। फर्स्ट भेराइटीबाट सेकेन्ड भेराइटीमा जाने बेलामा चाहिँ के हुने रहेछ त, डबल हुने रहेछ। भनेको दुईवटा यस्तो खालको दुईवटा छ भने यो चाहिँ टाइम्स 2 भनेको यस्तो खालको चारवटा हुन्छ अरे। यस्तो खालको चारवटा छ भने यो अर्कोमा जाँदाखेरि यसको पनि टाइम्स 2 भएर टाइम्स 8 हुन्छ अरे, आठवटा हुन्छ अरे। अनि यो आठवटा भएपछि यो अर्को खालकोमा जाने बेलामा फेरि टाइम्स 2 भएर 16वटा हुन्छ अरे। यो अर्कोमा जाँदा फेरि टाइम्स 2 हुन्छ अरे, 32 हुन्छ अरे। यो अर्कोमा जाने बेलामा फेरि टाइम्स 2 हुन्छ अरे, 64 हुन्छ अरे। र यो अर्कोमा जाने बेलामा फेरि टाइम्स 2 हुन्छ अरे, 128 हुन्छ अरे। यो अर्कोमा जाने बेलामा फेरि टाइम्स 2 हुन्छ अरे, 256 हुन्छ अरे। यो अर्कोमा जाने बेलामा फेरि टाइम्स 2 भएर 512 हुन्छ अरे। र यो अर्को बेलामा जाने बेलामा फेरि डबल भएर कति 256 हुन्छ अरे। हामीले त यत्तिकै भनेर त 256 निकालिसक्यौँ लास्ट भेराइटीको नम्बर। ए 256 होइन यार, सरी, 1024 है, 1024। अब के भन्छ भन्दाखेरि यो 1024वटा छ, यो 1024, 512, 256, 128, 64, 32, 16, 8, 4, 2, 2 यति छ भने यो जुन ग्रिन मार्क्सहरू छ नि, योको, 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 यसको, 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 यसको र यसको सबैको सम चाहिँ कति हुन्छ भनेर सोधेको हो के। ल त्यो सम निकाल्नको लागि हामी के भन्छौँ त, सुरुको भेराइटीको लागि 2 छ भनेको के रहेछ त, यतैपट्टि गराइन्छु म मजाले बुझ्ने गरी। ल सुरुको भेराइटीको लागि नम्बर कति छ, 2 छ भनेपछि ए को भ्यालु 2 रहेछ। ए को भ्यालु 2 भयो भनेदेखि अनि अर्को के छ, कतिले बढ्दै गएको छ, 2ले, टाइम्स 2 भएको छ नि त सबैमा, टाइम्स 2 टाइम्स 2, त्यो भएर आर को भ्यालु पनि 2 भयो। अनि एन भनेको कतिवटा छ, 10वटा छ हाम्रो चराको भेराइटी, भनेपछि एन is equals to 10 भयो। अब चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि नि यहाँनिर चाहिँ टिएन पत्ता लगाउनु पर्ने हुन्छ। सुरुमा लास्ट भेराइटीको नम्बर टिएन, जहाँ कि एनको भ्यालु 10 छ भनेपछि एआरएन माइनस 1 भनेको के भयो त, ए को भ्यालु भनेको 2 छ, आर को भ्यालु पनि 2 छ, एनको भ्यालु 10 माइनस 1 गयो, यो भनेको 2 times 2 to the power 9 is equals to 1024, 1024। हामीले नि यहाँ त्यही त निकालेको थियौँ नि, हामीलाई झन् पहिल्यै थाहा थियो यो जाबो कुरा है। ल टिएनको कुरा पनि निस्क्यो। अनि अब कुरा गर्नु पर्यो सम, सबै चराहरू टोटल नम्बर अफ चराहरू के कति छ त, टोटल नम्बर अफ चराहरू भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि आरको value is greater than 1, that is हामीले कुन फर्मुला लगाउँछौँ त, ARN minus 1 divided by R minus 1। A को भ्यालु कति छ, 2 छ, आर को भ्यालु 2 छ, एन को भ्यालु चाहिँ कति छ त 10 छ, minus 1 whole divided by 10 minus 1 भनेको कति भयो त? 2 टु the power यतापट्टि चाहिँ कति भयो? 10 minus 1 by 10 minus 1 भनेको 9 is equals to 2 times 1024 minus 1 to the power 1 is equals to 2046 हुँदो रहेछ। ल, लास्टमा त्यो जुन जू छ नि, त्यो जूमा चाहिँ चराहरूको नम्बर, टोटल भेराइटी नम्बरको भेराइटी चाहिँ कति रहेछ त भन्दाखेरि 2046 नम्बरवटा चराहरू। त्यत्रो धेरै चराहरू यार, क्यारेर पाल्छ यार त्यसले, दाना दिँदा दिँदा मर्छ होला यार जूको मान्छे त, त्यत्रो धेरै दाना। ल, let's go for the next one. हाम्रो लास्ट क्वेसन छ, हाम्रो यो च्याप्टरको नै क्वेसन छ। A ping pong ball is drop from, के हो, ड्रप खसाल्ने कुरो गर्छ त साथी त, is drop from a height, एउटा हाइटबाट ड्रप गरिन्छ, हाइट भनेको 16 मिटर छ, and always rebounds 1/4 of the height of the previous fall. What height does it falls the sixth time? Ping pong ball भनेर भन्छ। Let us suppose the ball to be, कुन बल सपोज गरौँ भन्दा टिटी बल, टिटी बल है, टिटी बल, ल टेबल टेनिस बल है, टेबल टेनिस बल सपोज गरौँ है त हामीले। टेबल टेनिस बल यो कलरको हुन्छ है त। ल, अब हामी के भन्छौँ भन्दाखेरि नि, अलि बढी नै जुम गरेर यहाँनिर टेबल टेनिस बल बनाऊँ। र टेबल टेनिस बल छ यस्तो खालको गोलो पिङ पङ बल। यो पिङ पङ बललाई चाहिँ क्वेसनले भनेअनुसार पढेर ठ्याक्कै त्यस्तै खालको एउटा ऊ बनाउँछ। यो पिङ पङ बल छ अरे, यो पिङ पङ बललाई चाहिँ क्वेसनले के भन्छ, is drop from height, हाइटबाट तलतिर खसालिन्छ। हाइट कति छ त? 16 मिटर। 16 मिटर हाइटबाट खसालिन्छ अरे है। अनि अलवेज it rebounds, rebounds भनेको एकचोटि खसेर त्यो बल चाहिँ एकचोटि झ्याप्प खस्छ नि, एकचोटि खसिसकेपछि ड्रप हुन्छ, यस्तो के यो बल ड्रप हुन्छ, ड्रप भएर यहाँ ड्रप भएपछि फेरि एकचोटि उफ्रिन्छ नि, उफ्रिएर फेरि रिबाउन्ड हुने भनेको यहाँ पुगेर फेरि झर्ने हो के, ड्रप भएर यस्तो माथि फर्केर फेरि तल जाने। माथि गएर तल जाँदाखेरि चाहिँ के हुन्छ अरे त 1/4 height of previous fall हुन्छ अरे। भनेको एकचोटि ड्रप भयो, यहाँ पुग्यो, अनि यो फेरि माथि ड्रप हुने बेलामा चाहिँ यो ड्रप भएर यहाँ पुग्ने बेला यो जुन हाइट हुन्छ नि, यो टोटल हाइट थियो 16 मिटर। अर्कोचोटि यो हाइट चाहिँ कति हुन्छ अरे, यो हाइट भनेको चाहिँ कति हुन्छ त 1/4 अफ 16 हुन्छ अरे। त्यसै गरी अब यहाँ ड्रप भयो नि, फेरि अब यो एकचोटि त माथि फेरि उफ्रिन्छ, फेरि उफ्रिने बेला यो हाइट चाहिँ कति हुन्छ अरे त 1/4 अफ 16, यो अगाडिको पनि टाइम्स 1/4 हुन्छ अरे। भनेको 1/4 घट्दै घट्दै जाने रहेछ। यति कुरा चाहिँ थाहा भयो है त। यसरी घट्छ भने अब क्वेसनले भनेको के हो, म तपाईँहरूलाई पहिला फिजिकल डायग्राममा देखाएर ठ्याक्क एन्सर निकालिदिएर अनि हामी उतातिर क्वेसन सल्भ गर्छौँ है त। पहिला सुरुमा डायग्राममा देखाउँछु है त। 16 मिटर, ल क्वेसनले भनेअनुसार ठ्याक्क डायग्राम यहाँ छ है हाम्रो त्यो। ल हेर्नुहोस् है, यहाँनिर पुगेर ड्रप भयो, पहिला सुरुमा 16 मिटर छ। अब यो ड्रप भएर एकचोटि माथि उफ्रिन्छ, यहाँसम्म पुगेर फर्किन्छ। अब बल कहाँ पुग्यो, यहाँ पुग्यो। बल यहाँ पुग्ने बेलासम्ममा यो पहिलाको जुन बल थियो यसले हाइट कति गेन गर्यो त यो पोजिसनमा 1/4 अफ 16 गेन गर्यो, भनेको कति हो त 4 मिटर, यति गेन गर्यो। अब यो बल यहाँ पुगेपछि फेरि ड्रप हुन्छ, फेरि एकचोटि माथि जान्छ, माथि जान्छ, गएर फेरि फर्किन्छ। फर्किँदाखेरि यो हाइटको पोजिसन कति, यो हाइट कति हुने भयो त 1/4 अफ यसको भन्दा ठ्याक्क अगाडिको कति थियो त 4 मिटर, 4 भनेको कति हो त 1 मिटर यहाँ पुग्यो बल। अब यो बल फेरि एकचोटि यसरी ड्रप हुन्छ, हेर्नु है, फेरि एकचोटि ड्रप हुन्छ, यहाँ पुग्छ। यो हाइट भनेको कति भयो? 1/4 अफ अगाडिको भनेको 1 मिटर भनेको कति भयो त? 1/4 सम्म पुग्यो। हेर्नुहोस् है, एकचोटि पुग्यो यहाँ माथि, दुईचोटि यहाँ माथि पुग्यो, तिनचोटि यहाँ माथि पुग्यो। ए गाह्रो छ यार यो त। अब फेरि यहाँ पुगेर एकचोटि ड्रप हुन्छ, यसरी ड्रप हुन्छ। अनि यो हाइट भनेको कति हुँदो रहेछ त? अगाडि कति आएको थियो? 1/4 आएको थियो। 1/4 टाइम्स 1/4 जुन भनेको कति हुन्छ त? कति हुन्छ त यो भनेको 1/16 सम्म पुग्यो। अब यो बल यहाँ पुगेको थियो, फेरि माथि चढ्छ बा, चढेर यहाँ पुग्छ। यसको हाइट कति हुने भयो त? 1/16 टाइम्स 1/4, फेरि 1/4 ले घट्ने हो नि त। घटेपछि कति भयो त? 1/64 हुन्छ। कतिसम्म ड्रप भयो? एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि। अब लास्ट एकचोटि ड्रप हुँदो रहेछ। यो पोइन्टबाट पुगेपछि फेरि एकचोटि यसरी ड्रप हुन्छ के, यसरी यहाँ पुग्छ। अब यो पोजिसनको हाइट चाहिँ कति हुन्छ त? 1/4 टाइम्स अगाडिको 1/64 गर्दाखेरि कति हुने रहेछ त? 1/256। ल यति हुने रहेछ। हामीले क्यालकुलेट गर्दाखेरि 1/256 मिटर झिक्यौँ। अब म्याथले कति झिक्दो रहेछ हामी हेर्छौँ है त। Let's go for the solution. एकचोटि है, कतिचोटि फल गरेको अरे? सरी, 16 यहाँ पुग्दाखेरि यो एकछिन है, एकछिन, क्वेसन त मिस खाए जस्तो छ नि त। 16 टाइम्स 1/4, ए के आयो यस्तो, क्लोज गरिदिउँ। 4 यो काटिन्छ, 4 मिटर आउँछ। यो कुरा ठिकै थियो। अब 4 यो काटिन्छ, 1 आउँछ, यो पनि ठिकै थियो। 1 आयो, यो पनि ठिकै थियो। यहाँ 256 आउँथेन नि त, कुरा यहीँनिर मिस खाइसक्यो। यहाँनिर 1/16, 16 इन्टु 4 भनेको कति हो त? 64 हो है, 64। 1/64सम्म मात्रै पुग्छ। किन भन्दाखेरि एउटा फर्स्ट ड्रप त यहीलाई गनिन्छ नि त, यो फर्स्ट त यो हो नि त, ए यो हो नि त, ए यो हो। एकचोटि, दुईचोटि, यसरी गर्छु म तपाईँहरूलाई बुझाउनको लागि। हेर्नुहोस् है, यो सेलेक्ट भन, एकचोटि, एकचोटि भयो, दुईचोटि, अनि यहाँ पुगेर दुईचोटि योमा भयो, अनि तिनचोटि, अनि चारचोटि, अनि पाँचचोटि, अनि छचोटि। यो छचोटिको पोइन्टको चाहिँ कति आएको छ त? 1/64 है, यो 1/64। ल हामीले चाहिँ यो भन्यौँ। अब म्याथमेटिकल्ली हामीले क्वेसन सल्भ गर्छौँ है त। गिभन कुरा के छ त? ए भनेको के छ? ए is equals to 16 छ, अनि आर भनेको कति छ? 1/4 छ, अनि टी कतिचोटि? छचोटि ड्रप हुने हो। कति आउँछ भ्यालु भन्छ? टी सिक्स भनेको हामीलाई के थाहा छ? एआर एन माइनस वान हो। ए को भ्यालु 16 छ, अनि आरको भ्यालु 1/4 छ, र एन भनेको कति छ त? 6 छ। 6 माइनस 1 गर्दाखेरि कति आउँछ त एन्सर? Is equals to 16 times 1/4 to the power 5 is equals to 16 times 1 by खोइ कति कति आउँछ यार, 4 to the power 5 is equals to 1024 is equals to 64 answer. यसरी हामीले यो क्वेसनलाई सल्भ गरिन्छ है त। ल आजको लागि हामीले यति नै पढ्छौँ। हामी नेक्स्ट सेसनमा फेरि पनि भेट्नेछौँ भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु। पढ्दै गर्नु होला, साथीहरूमा भिडियो सेयर गर्दै गर्नु होला, सब्सक्राइब बटन थिच्न चाहिँ नबिर्सिनु होला है त। धन्यवाद।